नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल चलिरहेको छ र आउँदै गरेको सन् 2025 अगस्ट महिनाको मासिक राशिफल लिएर हजुरहरूको माझमा वृष राशिका लागि लिएर उपस्थित भएको छु। वृष राशिका लागि शुभ अशुभ के रहेको छ महिनाभरि 30 दिनको लागि हामी समग्रमा तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, यात्रा, आर्थिक कारोबारहरू, व्यापार व्यवसायहरू समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। अगस्ट महिनाको मासिक राशिफल वृष राशिलाई स्वागत छ। वृष राशि 2025 अगस्ट महिना तपाईँको लागि सामान्यतः रूपबाट मेष राशिभन्दा वृष राशिलाई निकै पोजिटिभ छ, राम्रो छ। केही उन्नति, प्रगति, सफलता, अध्ययनहरूको क्षेत्रमा राम्रो राम्रो परिणाम, मान सम्मान, इज्जत, धनको वृद्धि र यो महिनामा लगभग आँटेका कार्यहरू पूर्ण हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। आँट, जोस, बल, पराक्रम तपाईँको लागि पूर्ण रूपमा वृद्धि भइरहनेछ र सुख सुविधाको वृद्धि हुनेछ। तेस्रो घरमा सूर्यले प्रवेशले तपाईँलाई यात्रा, धर्म, कर्मसँग सम्बन्धित पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यसँग सम्बन्धित दाजुभाइ दिदीबहिनीप्रति राम्रो परिणाम दिनेछन् भने 17 अगस्ट 2025 को सूर्य चौथो घरमा प्रवेश गर्ने भएका कारणले अलिकति कमजोर छ। घर परिवारमा थोरै तनाव हुनसक्छ, केही मनमुटाव हुनसक्छ। दाजुभाइ, बुबा आमा या अन्य केही उच्च रक्तचापको बिरामीहरू। मङ्गलको गोचरले यो महिना पाँचौँ घरमा गोचर गर्नेछन्, अनुकूल मानिने छैन। जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, शङ्काहरू, एक आपसमा चिडचिडापनहरू अलिक बढी हुन सक्ने सम्भावना बढी देखिएको छ, त्यसमा अलिकति होसियार हुनुपर्छ। बुधको गोचर 30 अगस्तसम्ममा तपाईँको लागि तेस्रो घरमा गोचर गर्नुहुनेछ, जसलाई सामान्यतः रूपबाट अनुकूल मानिने छैन। यसले गर्दाखेरि अगस्ट महिना 2025 को तपाईँको 30 तारिक आर्थिक यस महिनामा लगभग एक दिनका लागि बुधको गोचर अनुकूल मानिनेछ, शुभ मानिनेछ। एक दिन चाहिँ तपाईँलाई बुधले अचानक धन सम्पत्ति, सुख समृद्धिहरू प्रदान गर्नेछन्। यस्तो समय आउनेछ जो गोल्ड टाइम, त्यसलाई चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। आर्थिक धेरैजसो समय बुधले चाहिँ तपाईँलाई त्यति अनुकूल परिणाम दिन असमर्थ छन्, बुध खराब छन्। त्यस कारणले गणेशजीको पूजा गर्नु, गणेशको मन्त्र जप गर्नु, ओम विघ्नहर्ता श्री गणेशाय नमः मन्त्रको जप गर्नु। साथमा चाहिँ जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि साथमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्न नबिर्सनुहोला। साथमा चाहिँ धेरैजसो समय बुधले तपाईँलाई नकारात्मक र नेगेटिभ पक्षमा अलिकति असर नै गर्न सक्ने सम्भावना देखिएको छ। आर्थिक बृहस्पतिको गोचर दोस्रो घरमा भएका कारणले सामान्यतः यो अनुकूल मानिनेछ, जसले धन, सुख, समृद्धि, परिवारमा सुखी सुख शान्तिहरू, समृद्धिहरू, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरूसँग जोड दिने कार्य देवगुरु बृहस्पतिले गर्नुहुनेछ भने देवगुरु बृहस्पतिले चाहिँ तपाईँलाई शुभ फल छन्। 13 अगस्ट 2025 को राहुको प्रभावका कारणले अनुकूलता ग्राफमा तपाईँको थोरै गिरावट हुन सक्छ, केही अलिकति बाधाहरू आउन सक्छ, जबकि तपाईँको 13 अगस्ट 2025 को चाहिँ धेरै राम्रो चाहिँ हुन पनि सक्छ है। केही परिवर्तन ठुलै जीवनमा आउन सक्ने योगहरू बढी देखिएका छन्। र यसै गरी अर्को कुरा चाहिँ जति पनि मातापिता प्यारा दाजुभाइ दिनुहुन्छ, शुक्र ग्रहको गोचर 21 अगस्तसम्ममा दोस्रो घरमा, त्यसपछि तेस्रो घरमा तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। शुक्र ग्रहले सामान्यतः तपाईँलाई अनुकूल परिणाम या तपाईँको लागि शुभ फल दिन बाध्य हुनेछन्। शनिको लाभको गोचर तपाईँको लागि आदित राम्रै रहनेछ। वक्री अवस्थामा रहेका शनिले तपाईँलाई त्यति हानिकारक त छैनन्। शुभ ग्राफमा थोरै गिरावट आए पनि, उतारी चढाव आए पनि अन्य ग्रहहरूले तपाईँलाई शुभ फल दिनेछन्। तापनि शनिको अनुकूल परिणामको अपेक्षा तपाईँले गर्न सक्नुहुन्छ अन्य ग्रहको भन्दा। शनिले चाहिँ तपाईँलाई त्यति बिगार गर्ने, खराब गर्ने, तपाईँलाई नराम्रो बाटोमा लाने चाहिँ काम गर्ने छैनन्। राहुको दशौँ घरमा कुम्भ राशिमा तपाईँको बृहस्पतिको नक्षत्रमा रहेको कारणले गर्दाखेरि राहुको गोचर तपाईँको लागि राम्रो मानिने छैन। राहुको स्वस्ति शान्ति गर्नुहोला, उन्नति प्रगति गर्नु छ भने, राम्रो गर्नु छ भने, प्रमोसन गर्नु छ भने, किनकि जीवनमा धेरै प्रकारका उकाली ओह्राली, उतार चढावहरू तपाईँले पनि देख्न पाउनुहुन्छ। कर्मस्थानमा अनेक प्रकारको बाधाहरू आउन सक्छन्। साथसाथै केतु चौथो घरमा गोचर गर्ने भएका कारणले केतु तपाईँको चौथो घरमा गोचर गर्नेछन्। शुक्र तपाईँको शुक्रको नक्षत्रमा गोचर गर्नेछन्। यस्तो अवस्थामा केतुले पनि तपाईँलाई अनुकूल परिणाम दिन सक्छ। केतु चाहिँ तपाईँको मित्रको नक्षत्रमा, शुक्रको नक्षत्रमा गोचर गर्दाखेरि तपाईँलाई केही राम्रो प्रतिफल, परिणाम, शुभ शान्तिहरू आदि अचानक केही लाभहरू दिन सक्छ। धेरैजसो अवस्थामा केतुको तपाईँले ग्रहबाट, यो केतुको ग्रहबाट तपाईँले अनुकूलको आशा गर्न धेरै त नगर्नुहोस्, त्यही पनि केही मध्यम केही राम्रो प्रतिफल आउन सक्छ। यस्तो अवस्थामा शुक्रको प्रभावका कारणले केतु राम्रो परिणाम दिन अलिकति बाध्य बन्न सक्छ। फेरि पनि परिस्थिति एकसाथ तपाईँले हेर्ने हो भने परिणाम जीवनका धेरै पक्षमा उकाली ओह्राली नराम्रा प्रभावहरू धेरैजसो समयमा केही अनुकूल भए पनि नराम्रो नराम्रो कुराहरू अलि बढी देखावटी हुन सक्छ। त्यस कारणले गर्दा हजुरहरूले जति पनि काम गर्नुभएको छ, कर्म गर्नुभएको छ, बुझ्नुभएको छ, सोच्नुभएको छ, त्यो कुरालाई अलिकति फलो गर्नुपर्छ। अर्को कुरा कार्यस्थलमा हामीले अब समग्रमा कुराकानी गर्नेछौँ। जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, निजी उद्योग धन्दा, कल कारखानाको जीवनमा यो महिना तपाईँको लागि करियरको क्षेत्रमा, जागिरको क्षेत्रमा, व्यापारको क्षेत्रमा, आफ्नो पर्सनल लाइफ र निजी उद्योग धन्दा, कला, गार्मेन्ट्सहरू यो क्षेत्रमा अनुकूल शुभ अवस्थाका योगहरू छन्। कडा परिश्रम गर्नुपर्छ, राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने। कर्म घरको स्वामी शनि तपाईँको लाभ घरमा वक्री अवस्थामा रहेका कारणले गर्दाखेरि कडा परिश्रम, सङ्घर्ष जीवनको अलिकति कम हुन सक्छ। तपाईँले सोचे जस्तो प्रतिफल परिणामहरू पाउन नसक्नुहुन्छ। त्यस कारणले गरिब दुखी गरिबहरूको सहायता गर्ने, गौमाताको सेवा गर्ने, यसै गरी कौवा कुकुरहरूलाई रोटी खुवाउने कामहरू अवश्य नै गर्नुहोला। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्घर्ष धेरै हुन सक्छ हजुरको जीवनमा र तपाईँले राम्रो परिणाम आए तापनि खिन्नता मन दुख्ने सम्भावनाहरू धेरै रहन्छ। थोरै परागको हुनसक्छ, परिणाम गरिरहनु भएको कडा परिश्रमको स्तरभन्दा अलिकति कमजोर रहन सक्छ। यद्यपि धेरैजसो अवस्थामा हाम्रो परिणामको आशा गर्ने भने षष्ठौँ घरको स्वामीको स्थिति यो महिना सामान्यतः अनुकूल नै छ। यस्तो अवस्थामा रोजगार, व्यापार, व्यवसाय, आफूले गरिरहनु भएको काम, कम्पनी नीति अनुसार वृद्धि आदिको सम्भावना चाहिँ धेरै देखिएको छ। यस समयमा गरिएका कामले चाहिँ तपाईँलाई लामो समयसम्ममा तलबमा वृद्धि या कुनै निजी उद्योगधन्दा बन्द गरिएका व्यापारहरू, आशा मारेका कामहरूबाट केही राम्रो हुन सक्ने देखिन्छ। यो महिना व्यापार व्यवसायसँग सम्बन्धित मामिलामा अलिकति कमजोर हुन सक्ने देखिन्छ। तपाईँको सातौँ घरको स्वामी मङ्गलको गोचरले तपाईँको पाँचौँ घरमा त्यति शुभ रहने छैन। साथसाथै व्यापारको कारक बुध ग्रह पनि तपाईँको यो महिना धेरैजसो समय तपाईँको तेस्रो घरमा रहनेछन्। यस्तो अवस्थामा बुधको ग्रहले अनुकूल परिणाम दिन असमर्थ हुन सक्छ। त्यस कारणले गर्दा अगस्त महिना 2025 को लागि कामको हिसाबले धेरै नै एउटा किसिमले हेर्ने हो भने जुन करियर, निजी काम, आफ्नो व्यापार व्यवसाय जति पनि छ त्यसमा चाहिँ मेष राशिलाई भन्दा 100 गुणा राम्रो देखिन्छ। हजुरहरूको लागि केही अनुकूल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारदाताहरूले या सरकारी निजी उद्योगधन्दाहरूले धेरै राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, आफ्नो जीवन बलियो बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायको हिसाबले पनि कमजोर रहे तापनि उनीहरूको पहिला जस्तै चालहरू तपाईँलाई कुनै न कुनै कुराहरूमा व्यापार व्यवसाय व्यक्तिगत जीवन सन्तोषजनक परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसमा कुनै प्रकारको बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हजुरलाई देखिँदैन। यसै गरी अब आर्थिक पक्षको कुरा गर्ने हो भने आर्थिक मामिलामा पैसाको बारेमा सेभिङ, कमाई आदि त जति पनि छन् तपाईँको लागि यो बेलामा तपाईँको लागि लाभ घरको मालिक बृहस्पति तपाईँको लागि अनुकूल छन्, लाभ छन्। तपाईँलाई अत्याधिक धन सम्पत्ति प्राप्ति हुनसक्छ, लक्ष्मीको कृपा प्राप्ति हुनसक्छ, बचत गर्न सक्नुहुन्छ, सेभिङ गर्न सक्नुहुन्छ। बृहस्पतिको तपाईँको लागि धनको घरमा रहँदाखेरि आम्दानीका स्रोतहरू निकै बढ्नेछन्, धन सम्पत्ति कमाउन सफल बन्न सक्नुहुन्छ र मद्दतकारी हुन सक्छन्। यद्यपि तपाईँको 13 अगस्त 2025 को लागि देवगुरु बृहस्पतिले स्थिति धेरै राम्रो छ। देवगुरु बृहस्पति उदय भएका छन्, जसका कारणले गर्दाखेरि हजुरको यो जीवनमा भनेको कमाउने, बचत गर्ने, सेभिङ गर्ने, राम्रो काम गर्ने, पुण्य भावहरू गर्ने, फसेको पैसाहरू उठाउने आदि कार्यहरू हजुरहरूले गर्न सक्नुहुन्छ। अनेक तरिकाले मद्दत गर्न सक्नुहुन्छ। साथसाथै लाभ घरमा बसेका शनिदेवले तपाईँलाई लाभ र सङ्केत दुवै गरिरहेका छन्। यस महिनामा शनिको वक्री हुने भएका कारणले धेरै नाफा तपाईँलाई केही ढिलाइ हुन सक्छ। फेरि पनि शनिको स्वस्ति शान्ति गर्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको ग्रह शान्ति गर्नुहोला। साथमा चाहिँ दशौँ घरको स्वामी वक्रीले तपाईँलाई काममा ढिलो गरिदिने, दुई लगभग काम हुन लाग्यो लाग्यो भन्दा काम छुट्ने, यो कार्यहरू आर्थिक पक्षमा चाहिँ शनिले गर्न सक्छन्। शनिले गर्दाखेरि हजुरको लागि नराम्रो प्रभाव हुनसक्छ। हनुमान चालिसाको पाठ गर्नुहोला, हनुमानजीको मन्त्र जप गर्नुहोला, श्री शनिदेवको मन्त्र जप गर्नुहोला, किनकि ढिलाइ छ। दशौँ घरको स्वामी वक्री भएका कारणले हरेक काममा ढिलो गर्ने भए नाफाको गति ढिलो भए पनि नाफा पाउनुहुनेछ। तपाईँले यदि धनका घरको स्थितिलाई हेर्ने हो भने तपाईँको यस महिना बुधको अनुकूल त्यति देखिँदैन। बृहस्पति अगस्त 21 सम्ममा तपाईँको यो गोचरले कुनै न कुनै रूपमा पैसा बचत गर्न शुक्र ग्रहले, देवगुरु बृहस्पतिले धेरै मद्दत गर्नेछन्। आर्थिक अवस्था तपाईँको लागि राम्रै रहन्छ। पहिले नै सुरक्षित रहेको पैसाहरू बचत गर्नमा शुक्र, देवगुरु बृहस्पति दुवै ग्रहले तपाईँलाई मद्दत गर्नेछन्। यसको बावजुद पनि बुध ग्रहले यो स्थितिमा विचार गर्नुपर्छ। तपाईँको लागि आफ्नो सम्पत्ति बढाउन प्रयास गर्नुपर्छ, महत्त्वपूर्ण हुनेछ। अनावश्यक खर्चबाट पनि जोगिनुहोला, अनावश्यक तपाईँको लागि खर्चबाट जोगिनुहोस्। यसो गर्नाले तपाईँलाई आफ्नो आर्थिक स्थिति अवस्थाहरू राम्रो रहनेछन्, औसत राम्रो फलको प्राप्ति हुनेछ, सुख शान्तिको प्राप्ति हुनेछ, राम्रो परिणामको प्राप्तिको योगहरू बनेको छ, घर घडेरीको योगहरू बनेको छ, केही चल अचल सम्पत्तिमा प्रयोग गर्ने योगहरू छन् र तपाईँको लागि नराम्रो प्रतिफल परिणाम अशुभ फलहरू खासै त्यति देखिँदैन। त्यसकारणले गर्दाखेरि 2025 को अगस्त महिनामा आर्थिक पक्ष र करियरको स्थितिमा तपाईँको लागि धेरै राम्रो छ, धेरै उन्नति प्रगति गर्न सक्ने योगहरू छन्। अब स्वास्थ्यको कुरा आउँछ। स्वास्थ्यको कुरा गर्दा वृष राशिका व्यक्तिहरूका लागि स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने अगस्त महिना तपाईँको केही हदसम्ममा केही राम्रो छ, केही पोजिटिभ छ, त्यति ठुलो रोग बिमारबाट चपेटमा पर्नुपर्ने स्थिति छैन। यो महिनाको लगभग तपाईँको लग्न अनुसार राशि अनुसार शुक्रको स्थिति राम्रो भएका कारणले तपाईँको जीवनमा राम्रै प्रतिफल परिणाम शुभ फल हेर्दाखेरि सामान्यतः रूपबाट तपाईँको स्वास्थ्य राम्रो देखिएको छ। लगभग यो महिना पोजिटिभ नै बित्छ, त्यस्तो ठुलो रोगबाट चपेटमा आउनुपर्ने छैन। ग्रहको स्थिति राम्रो नभए पनि उदाहरणका लागि पाँचौँ घरमा शनिको प्रभाव छ। पेटसँग सम्बन्धित समस्या र दिदीबहिनीहरूलाई कोखासँग पाठेहरूसँग सम्बन्धित समस्याहरू बढ्न सक्छन् र तपाईँको लागि पत्थरी जस्तै तपाईँको लागि कुनै न कुनै स्टोनहरू पर्न सक्ने, पानी प्रशस्त पिउनु पर्ने योगहरू छ। यस महिनाको विषयमा सावधानिक कामहरू सर्वदा तपाईँले अलिकति विचार पुर्याउनुपर्छ। अनावश्यक तर तपाईँको लागि लग्न स्वामीको अनुकूल स्थितिले समाधानीपूर्वक जीवन बिताउनु तपाईँको लागि राम्रो हुन्छ। परिणाम तपाईँको लागि अप्ठ्यारो छ। स्वास्थ्यको विषयको कारक सूर्य ग्रह यो महिनाको लागि भागमा तपाईँको लागि केही पूर्ण रूपमा सहयोगी देखिन सक्छ। यो महिनाको दोस्रो भावमा सूर्यले तपाईँलाई मिश्रित परिणाम दिन सक्छ। यद्यपि यो महिनाको दोस्रो भावमा सूर्य आफ्नो राशिमा छन् भने चौथो घरमा हुनुका साथसाथै केतुको यो गोचरले तपाईँको कारणले गर्दा हृदय आदिसँग मुटुसँग सम्बन्धित व्यक्तिगत जीवनमा यो महिना तपाईँको लागि विशेष गरेर धेरै प्रकारको उतार चढावहरू आउन सक्ने देखिन्छ। समाधानीपूर्वक जीवन बिताउनु पर्ने हुन्छ। यसको अर्थ हो कि तपाईँको यो महिना लग्न वा राशिको शासक ग्रह अनुकूल स्थितिमा रहे भने तपाईँको लागि केही परम सुख, केही नयाँ अवस्थाहरू सामान्यतः रूपमा हुन सक्छन् र केही आफूले गर्नुपर्ने स्थिति आउन सक्छ। र समग्रमा पेट मुटुसँग सम्बन्धित हल्का फुल्का गुनासोहरू, पीडादायकहरू हजुरलाई कष्ट जीवनमा आउन सक्छ। त्यसकारणले समाधानी होसियारी रहेर अगाडि बढ्नुहोला। आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। 2025 को लागि अगस्त महिना जति पनि वृष राशिको हुनुहुन्छ, प्रेम जीवनका लागि यो महिना समग्रमा हेर्ने हो भने तपाईँको लागि ठिकै ठिकै छ। बीचबीचमा चाहिँ तपाईँको लागि केही कुराले प्रभाव पार्न सक्छ र बुधको गोचर त्यति राम्रो देखिँदैन। मङ्गल तपाईँको अलिकति पोजिटिभ छैन, किनकि अलिकति शङ्का, रिस, आवेश त रहिरहन्छ। समाधान होसियार प्रेम जीवनमा पनि रहनुपर्छ। विशेष गरेर एकअर्कालाई शङ्का गर्ने, एकअर्काप्रति लडाइँ गर्ने, एकअर्काप्रति झगडा गर्ने, एकअर्कालाई पिट्ने आदि कार्यहरू गर्नुभयो भने तपाईँको छुट्टिने सम्भावना धेरै छ। एकअर्कालाई बुझ्न सक्नु भएन भने विभिन्न बाधाहरू आउन सक्छन् र क्रोध र रिस आवेशमा आउनु उचित हुने छैन। यस्तो अवस्थामा शनिको दर्शनले तपाईँलाई आगोमा घिउ थपे जस्तै प्रभाव शनि र मङ्गलको कारणले चोटपटक लाग्न सक्ने प्रेम जीवनका लागि एकदमै नराम्रो नकारात्मक प्रभावहरू परेको छ। सबै परिस्थिति ध्यानमा राख्दै यस महिना तपाईँले प्रेम सम्बन्धको बारेमा जागरुकता धेरै महत्त्वपूर्ण हुनेछ। कम तपाईँले भेट्नुहुनेछ जुन अत्यन्त मेलमिलाप भएको र यसरी गर्दाखेरि तपाईँको लागि कुनै पनि काम गर्दा विचार गर्नु पर्यो, बोल्दा विचार गर्नु पर्यो, थोरै धेरै प्रेमका साथसाथ कुरा गर्नु पर्यो र यस्तो अवस्थामा रिस, अशब्दहरू अब यिनको प्रयोग गर्नु भएन। शब्दमा दरार आउन सक्ने, डर त्रास हुन सक्ने, त्यस कारणले गर्दा हजुरको जीवनमा अलिकति आफू सुरक्षित हुने कोसिस चाहिँ एकदमै गर्नुपर्ने हुनसक्छ। किन भन्दाखेरि तपाईँको लागि राम्रो छैन। प्रेमका कारक शुक्र ग्रह यो महिना अनुकूल छन्। शुक्रले तपाईँलाई चाहिँ केही राम्रो प्रतिफल दिन सक्छन्, तर पञ्चम भाव एकदमै कमजोर छ, जसका कारणले गर्दा तपाईँको प्रेम जीवन क्षणिक हुन सक्छ र जसका कारणले गर्दाखेरि विवाह सम्बन्धी पनि अगाडि बढाउनका लागि भने यो महिना त्यति राम्रो अनुकूल देखिँदैन र प्रेम विवाह गर्न चाहनेहरू व्यक्तिहरूका लागि पनि जोखिमपूर्ण हुन सक्छ। आर्थिक अनुकूल नभए पनि तिनीहरूसँगको सम्बन्ध, आमा बुबासँगको कुराकानी गर्दा आमा बुबासँग सम्बन्धित तपाईँको कठिनाइ हुन सक्छ। अर्कोतर्फ यदि हामी विवाहित जीवन, आर्थिक वैवाहिक जीवन खुसीका कुरा गर्छौँ भने यो महिना विषयमा केही सामान्यता देखा पर्न सक्छन्। वैवाहिक जीवनको मामिलामा ठुलो समस्या चाहिँ सम्भावना नभए पनि तपाईँको मङ्गलको प्रतिकूल स्थितिहरू सानातिना विगतिहरू देखा पर्न सक्छन्, जसलाई तपाईँले बुद्धिमानपूर्वक तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। समाधान होसियार हुनुपर्छ, धेरै कुरालाई बुझेर अगाडि बढ्नुपर्ने जस्तो अवस्था देखिन्छ। अन्तमा गएर पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी आफन्तजनहरूप्रतिको कुरा गर्ने भने 2025 पारिवारिक जीवनमा अगस्त महिना तपाईँको लागि सामान्यतः केही राम्रो हुन सक्छ। त्यस कारणले गर्दा अर्कोतर्फ तपाईँको समाधानी होसियार रहनु पर्यो। परिणाम धेरै अनुकूल हुन सक्दैन र दोस्रो भावको ग्रह बुध शुक्रको स्थिति राम्रो नरहेका कारणले यो गोचर अनुकूल परिणाम देखिँदैन। यसका साथसाथै अगस्त 2021 सम्म शुक्र दोस्रो घरमा गोचर गर्नेछन्, जसले पारिवारिक सदस्यमा सद्भाव आनन्द प्रदान चाहिँ गर्न सक्छन्, तर बीचमा धेरै वातावरणहरू नकारात्मक देखिन्छ। उस्त आजको परिवार वातावरण, आफन्तको स्थान, केही शुभ कार्यहरू जसले गर्दा सम्बन्धमा थप अनुकूलता प्रदान, काम कर्म तपाईँका लागि केही अनुकूल हुन नसक्ने सम्भावना छ। अनुकूल धेरै हदसम्म बावजुद पनि तपाईँको बुधको गोचर एकाअर्काप्रति कुराकानी गर्दा जीवनमा अलिकति जोगिनुपर्छ। यस महिना दाजुभाइ दिदीबहिनी औसत तपाईँको लागि देख्न सकिन्छ। घरशाही मामिलामा पनि परिणाम तपाईँको लागि त्यति अलिकति समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। अब हामीले हेर्दाखेरि धेरै प्रकारको उतार चढावहरू, धेरै प्रकारका ग्रहका नेगेटिभ एनर्जीहरू धेरै देखिएको छ।
त्यसमा केही ग्रह ज्योति शान्ति गराउनुहोला, राम्रो योग्य ज्योतिषको सल्लाह सुझाव लिनुहोला र तपाईँले निमको बोटमा दैनिक रूपमा पानी चढाउनुहोस्, चराचुरुङ्गीलाई दाना राख्नुहोस्, नियमित रूपमा गणेशजीको आरती तपाईँले गणेशजीको पाठहरू गर्नुहोस्, गणेश चालिसाको पाठ गर्नुहोस्, राम्रो प्रतिफल परिणामहरू शुभफलको प्राप्ति भई भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अर्को मिथुन राशि लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। यो राशिको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।